आजभोलि नेपालमा राजनीतिक बाहेक अर्को चर्चाको विषयमा छ गुगल म्याप्स। हालै मात्र गुगलले प्रयोगमा लिएको गुगल म्याप्समा नयाँ फिचर स्ट्रिट भ्यू थपिएको छ, जुन फिचर प्रयोग गरेर हामीले सजिलै आफूले खोजेको स्थान र त्यहाँका दृश्य उक्त फिचर्समा पाउन सकिन्छ। आउनुहोस्, यति सजिलै मोबाइल फोन, कम्प्युटर र ल्यापटपमा देखिने ती दृश्य कसरी कैद हुन्छन् र कसले कैद गर्छ भन्ने विषयमा विस्तृत रूपमा बुझौँ। गुगल म्याप्समा उपलब्ध स्ट्रिट भ्यू सुविधा कसरी काम गर्छ, नेपालमा हाल यसको प्रयोग कसरी सम्भव भएको छ, फोटो भिडियो कहाँबाट आउँछ, कसरी प्रोसेस हुन्छ अनि यसले जनजीवनमा ल्याउने फाइदा र चुनौतीबारे भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। आउनुहोस्, त्योभन्दा पहिले स्ट्रिट भ्यू भनेको के हो यो बुझौँ। गुगल म्याप्सको स्ट्रिट भ्यू सुविधा एउटा भर्चुअल 360 डिग्री पानोरामिक दृश्य हो, जसले प्रयोगकर्तालाई सडक, गल्ली, गाउँ, सहर, बजार र पर्यटक स्थललाई वास्तविक रूपमा उभिएझैँ देख्न मद्दत गर्छ। साधारण नक्साले केवल बाटो वा स्थान देखाउँछ भने स्ट्रिट भ्यूले भने त्यही बाटोको छेउछाउको घर, पसल, रुख, वातावरण सबै देखाउँछ। यो सेवा पहिलो पटक सन् 2007मा अमेरिकामा सुरु भएको हो। त्यसपछि विश्वका धेरै मुलुकमा विस्तार हुँदै नेपालमा पनि केही वर्षदेखि परीक्षण हुँदै आएको थियो र अहिले धेरै भागमा प्रयोग गर्न मिल्ने बनेको छ। फोटो भिडियो कहाँबाट आउँछ? स्ट्रिट भ्यूमा देखिने दृश्य साधारण मोबाइल वा उपग्रहको फोटो होइन, बरु विशेष उपकरण मार्फत सङ्कलन गरिएको हुन्छ। गुगल स्ट्रिट भ्यू कार र जीप। यो कारको छतमा 360 डिग्री घुम्ने विशेष क्यामेरा र सेन्सर हुन्छन्। कार सहरको सडक, मुख्य राजमार्ग, गाउँको बाटो हुँदै चल्दा निरन्तर फोटो खिच्छ। क्यामेराले करिब प्रत्येक 10-15 मिटरको दूरीमा उच्च गुणस्तरको पानोरामिक फोटो खिच्छ। गुगल ट्रेकर ब्याकप्याक क्यामेरा, जहाँ कार पुग्न सक्दैन, जस्तै साँगुरा गल्ली, पदमार्ग, पर्वतीय क्षेत्र, मन्दिर परिसर, त्यहाँ ट्रेकर प्रयोग हुन्छ। यो ब्याकअप आकारको क्यामेरा प्रणाली हो जसलाई व्यक्ति बोकेर हिँड्छ। नेपालमा विशेष गरी पर्यटक क्षेत्र जस्तै लुम्बिनी, भक्तपुर, पाटन दरबार, पोखरामा ट्रेकर प्रयोग गरिएको छ। गुगल ट्रेक, साँगुरो बाटो र कम भिड भएको ठाउँमा प्रयोग हुने क्यामेरा सहितको त्रिचक्रीय साइकल। लोकल गाइड र योगदानकर्ताहरू। गुगलले स्ट्रिट भ्यू ट्रस्ट भनेर प्रमाणित गरेको फोटोग्राफर संस्थाले पनि 360 डिग्री क्यामेरा जस्तै रिको डेटा इन्स्टा 360 डिग्री प्रयोग गरेर फोटो खिच्छन् र गुगल म्याप्समा अपलोड गर्छन्। यसरी व्यक्तिले दिएको योगदानलाई पनि नक्सामा प्रयोग गरिएको हुन्छ। कसरी प्रोसेस हुन्छ? फोटो खिचेपछि सिधा प्रयोगकर्ताले हेर्न मिल्दैन। गुगलले ठूलो प्रोसेसिङ चरण अपनाउँछ। फोटो स्ट्याटिङ, जोड्ने काम। 360 डिग्री क्यामेराले खिचेका सयौँ हजारौँ फोटोहरू जोडेर एकैपटक घुमाउन मिल्ने पानोरामिक दृश्य बनाइन्छ। गोपनीयता सुरक्षा। मानिसको अनुहार, गाडीको नम्बर प्लेट जस्ता व्यक्तिगत विवरणहरू स्वचालित रूपमा ब्लर गरिन्छ। जीपीएस र रोड म्याचिङ। कार ट्रेकरमा जीपीएस हुन्छ, त्यसैले फोटो कुन बाटो वा स्थानसँग मेल खान्छ भन्ने आधारमा गुगल म्याप्समा जोडिन्छ। गुगलले फोटोको गुणस्तर, मौसमको असर, रेकर्डिङ त्रुटि आदि जाँचेर मात्र सार्वजनिक गर्छ। समय समयमा फेरि नयाँ फोटो खिचिन्छ ताकि सडक वा संरचनामा भएको परिवर्तन अपडेट रहोस्। नेपालमा स्ट्रिट भ्यू कसरी सम्भव भयो? नेपालमा लामो समयसम्म यो सेवा सीमित थियो। यसको पछाडि कानुनी र प्राविधिक दुवै कारण थिए। कानुनी कारण: गोपनीयता, राष्ट्रिय सुरक्षा सम्बन्धी संवेदनशीलता जस्तै सैन्य क्षेत्र, सरकारी भवन। सरकारी भवनका कारण नेपालमा यस्तो प्रणाली ल्याउन ढिला भएको हो। सरकारसँग अनुमति लिनु पर्थ्यो। नेपालमा साँगुरो सडक, ट्राफिक जाम, भौगोलिक उचाइ, ओह्रालो जस्ता कारणले कार मार्फत 360 डिग्री फोटो खिच्न कठिन थियो। तर पछिल्ला वर्षहरूमा गुगलले नेपाल सरकारसँग सहकार्य गरेर आवश्यक अनुमति पायो। पर्यटन प्रवर्धनका लागि स्ट्रिट भ्यू उपयोगी ठहरियो। खास गरी भिजिट नेपाल 2020 अभियान अन्तर्गत यो विषयलाई प्राथमिकता दिएको थियो। यसपछि हाल काठमाडौँ, पोखरा, चितवन, ललितपुर, भक्तपुर, लुम्बिनी लगायतका क्षेत्रमा स्ट्रिट भ्यू प्रयोग गर्न सकिन्छ। यसले ल्याउने फाइदा: पर्यटन प्रवर्धन। विदेशी पर्यटकले नेपाल आउनु अघि नै सडक, होटल, मन्दिर, पर्यटक स्थललाई स्ट्रिट भ्यूमा हेरेर योजना बनाउन सक्छन्। जस्तै उदाहरण, पोखरा जाने पर्यटकले लेकसाइडको वास्तविक दृश्य गुगल म्याप्सबाट हेर्न सक्छन्।
मानौ तपाईलाई कुनै कार्यालय, विद्यालय वा पसल जानु पर्यो भने केवल नक्सा होइन, त्यहाँ पुग्दा के देखिन्छ भन्ने कुरा स्ट्रिट भ्यूले सजिलै देखाउँछ। सडकको चौडाइ, ट्राफिक, भवन संरचना जस्ता कुरा सरकारले सहजै अध्ययन गर्न सक्छ। विद्यार्थीले भूगोल, सहरीकरण वा पर्यटन सम्बन्धी अध्ययन गर्दा प्रयोग गर्न सक्छन्। व्यावसायिक फाइदा। होटल, रेस्टुरेन्ट वा पसलहरूले आफ्नो स्थान स्ट्रिट भ्यूमा देख्न सक्ने भएकाले ग्राहकलाई आकर्षित गर्न सक्छ। चुनौती र आलोचना। गोपनीयताको समस्या। मानिसको निजी घर, आँगन वा संवेदनशील स्थल नखिचिने सुनिश्चित गर्नुपर्ने। सुरक्षा सम्बन्धी चुनौती। सैनिक ब्यारेक वा संवेदनशील सरकारी भवन खिचिएमा दुरुपयोग हुन सक्छ। डेटा अपडेट समस्या। नेपालमा सडक र संरचनामा छुट्टै परिवर्तन हुने भएकाले समयमै अपडेट नगरेमा पुरानो दृश्य देख्न सकिन्छ। इन्टरनेट र प्रविधिको पहुँच। ग्रामीण क्षेत्रमा स्ट्रिट भ्यू कम छ। भविष्यमा नेपालमा स्ट्रिट भ्यूले के कस्तो परिवर्तन गर्ला? गुगल र स्थानीय सरकार संस्थाहरूबीच सहकार्य बढ्दै जाने देखिन्छ। पर्यटन गन्तव्य एभरेस्ट, अन्नपूर्ण पदमार्ग, जनकपुर, मुक्तिनाथलाई प्राथमिकतामा राखेर स्ट्रिट भ्यू विस्तार हुने सम्भावना छ। 5G internet र भिआर भर्चुअल रियालिटी प्रविधिसँग भविष्यमा नेपाली गाउँ सहरलाई घरमै बसेर भिआर हेडसेट मार्फत हेर्न सकिन्छ। गुगल म्याप्सको स्ट्रिट भ्यू सुविधा नेपालमा विस्तार हुँदै जानु देशको पर्यटन व्यवसाय, शिक्षा र सहरी विकास सबै क्षेत्रमा ठूलो अवसर हो। यो सेवा विशेष उपकरण, कार ट्रेकर, ड्रोन फोटोग्राफर मार्फत खिचिएका 360 डिग्री पानोरामिक फोटोमा आधारित हुन्छ। गोपनीयता र सुरक्षाको ख्याल राख्दै निरन्तर अपडेट गरिएमा यसले नेपालको विश्व पहिचान अझ मजबुत बनाउनेछ। अर्थात् छोटकरीमा भन्नुपर्दा गुगल स्ट्रिटले हामीले अब आफ्नै गाउँ सहरलाई विश्वलाई देखाउन सक्ने नयाँ झ्याल स्ट्रिट भ्यूबाट खुलेको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई यस भिडियो कस्तो लाग्यो? जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया अवश्य दिनुहोला।